हेलो एन्ड नमस्ते, welcome to DNB Vlogs Nepal. आज धेरै दिनपछि छोटो भ्लग्स भिडियो बनाउन जाँदैछु र अहिले चाहिँ हामी दोहाको कर्निचमा इभिनिङ वाक गर्दैछौँ। आउनुहोस् मेरो साथमा, मलाई साथ दिँदै हुनुहुन्छ
भुसाल दाई अनि रुद्र दाई। ल रुद्र सर, अनि आजको इभिनिङ कस्तो लागिरहेको छ? सही मजाको छ है, क्या शीतल होइन, हावा चलिरहेको भएर यो पानीको भाव पनि एकदमै आइरहेको रहेछ है।
यो दोहाको कर्निच जतिचोटि आए पनि मलाई फर्स्टचोटि नै आएको जस्तो एक्साइटमेन्ट फिल हुन्छ, स्पेसल फिल हुन्छ, किनकि मैले यहाँ धेरैजना स्पेसल व्यक्तित्वहरूसँग टाइम स्पेन्ड गरेको छु। स्पेसली मेरो सोलमेट, मेरो वाइफ विमलासँग टाइम स्पेन्ड गर्ने मौका पाएको छु। Today I am missing her so much. I miss you my sweetheart, I love you so much. अनि छुटाउनै नहुने व्यक्तित्वहरू आदरणीय सुमन दाई, भरत दाई, विनोद दाई लगायत धेरै दाईहरूसँग टाइम स्पेन्ड गर्ने मौका पाएको छु।
सधैँ कोठामा मात्र बसेर कहाँ हुन्छ होइन, यस्तो मजा लाग्दो वेदरहरू हामीले चाहिँ मिस गरिरहेको हुन्छौँ। हेर्नु त कति मजाको आनन्द लाग्दो छ। यसरी बेलुका आएर यसो 10-20 मिनट बस्यो भने ज्यानलाई एकदमै फुर्ती मिल्छ, फ्रेस होइन। भुसाल दाइ त क्या हिरो आउने हो भिडियोमा, हो त, साँच्चै हो। अरे बाफ्रे रुद्र दाई, हाई उछल दाई, कस्तो भइरहेछ? रमाइलो लागिरहेछ? मौसम कस्तो छ आजको भन्नुहोस् त। अनि हामी एक्ज्याक्टली अहिले कहाँ छौँ त्यो पनि भनिदिनुहोस् न। दोहा कर्निचमा होइन, दोहा कतारको कर्निचमा। यसै मजा गयो यहाँ। यसो तपाईँले पनि क्यामेरा समातिदिनु।
केही त भन, एउटा गीत गाइदेऊ, टिकटकमा हाल्न हुन्छ।
गीत त त्यहाँ स्वरै आइपुग्दैन, चलिरहेको छ। जुन यो भिडियो यो क्याप्चर गरिरहेको छु नि मैले, यो चाहिँ बयान गरी साध्य नै छैन कि, बयान गर्नको लागि मसँग शब्द नै छैन। यति मजाको इभिनिङ छ होइन, यति रमाइलो छ कि होइन। अनि मौसम फेरि यस्तो शीतल
यस्तो गर्मी हुने ठाउँमा यस्तो शीतल पाउँदा है,
हो, अनि यो ब्याकग्राउन्ड समुद्रको छेउमा होइन, यस्तो हिरो भुसाल दाजु बसिरहनु भएको छ। अब के बोल्ने के शब्दै छैन मसँग, भन्नुहोस् दाइ। यो फुलको बगैँचाको बारेमा भनिदिनुहोस् दाइ, छोटो मिठो।
राम्रो छ के भन्नु त के भन्दैन, तिमी यस्तो बोल्न जान्दिनँ म। अब खास तिमी यता आउने मान्छे यहाँ आएर जागिर गरिरहेको छौ, त राम्रो छ बगैँचा, त्यही भएर फोटो खिचौँ भन्न मात्र लागेको। बरु म तिम्रो खिचिदिन्छु, बरु तिम्रो दुई चार शब्द त्यहाँ बोल, म चाहिँ खिचिदिन्छु।
सही हो दाइ, सही छ, एकदमै राम्रो छ। मन दुई चार शब्दै बोल्ने खालको चाहिँ मान्छे होइन।
यो फुलहरूको बारेमा भन्नुपर्दा चाहिँ जाडो महिनामा होस् अथवा गर्मीमा 50 डिग्रीभन्दा माथिको तापक्रममा होस्, यो फुलहरू यसरी नै ढकमक्क फुलिरहेका हुन्छन्। यहाँ मात्र होइन, कतारको लगभग सबै ठाउँमा, सबै बाटोको छेउछेउमा, बाटोको बिचमा अनि घर वरिपरि यसरी नै फुलहरू, बोट बिरुवाहरू लाएर चाहिँ हरियाली अनि सुन्दर कतार बनाइसकेको छ। हामीले पनि अब सोच्नुपर्ने बेला भएको छ। नेपालको धुलो धुवाँ, त्यो उडिरहेको त्यो एकदमै ट्राफिक जाम भएको बाटो सम्झिँदा र यो जुन बाटोहरू देख्दा, यो बगैँचा जस्तो यो बाटोको छेउहरू देख्दा अति नै अति नै ईर्ष्या लागेर आउँछ। हाम्रो पनि कहिले यस्तो होला भन्ने मनमा लाग्छ। त्यसैले अब हाम्रो सरकारले पनि छिटोभन्दा छिटो विकासका कार्यहरू अगाडि बढाउन् र सडक ठुला बनाउन्, सडकको छेउछाउमा बोट बिरुवा रोपेर यसरी नै सुन्दर नेपाल बनाइयोस् भन्ने पोजिटिभ नोटका साथ आजको लागि भने यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते। जय।